मेसेज चाहिँ यही नै छ, आज जस्तो प्रकारले हामीले यो राष्ट्र दिवस मतलब स्वर्गीय ध्यानचन्द सरको नाममा मनाए है। आज सर ध्यानचन्द जुन जग्गामा पुग्नुभयो, उसले हासिल गर्नुभयो, यहाँको आउँदो पिँढीहरूलाई, नानीहरूलाई है ध्यानचन्द जस्तै भएर निक्लोस् है, त्यो भएर त्यो एउटा टार्गेट गरेर गरोस्। आज तरुण भाइ जस्तो अनि मैले सिकाएको लभलिना जस्तो होइन, त्योभन्दा अझ धेरै मात्रामा लभलिना, तरुण भाइ, ध्यानचन्द जस्तो भएर निक्लोस् भन्ने नानीहरूलाई म एकदमै wish you all the best भन्न चाहन्छु।
This is as a sports you can take as an employment as well. It's not only a game, but you can take it as a professionalism and you can earn through this as well.
तपाईँको मेसेज के छ?
मेरो चाहिँ अब यो छ कि स्पोर्ट्स र एजुकेसनलाई बराबर 50-50 उयो दिने। हजुर।
हजुरको मेसेज?
जुन चाहिँ अब एउटा नेसनल स्पोर्ट्स डेले चाहिँ अब एउटा सबै एउटा स्पोर्ट्स पर्सनलाई एउटा जोसहरू बढाउँछ है। यसरी नै एभ्री इयर यसरी एउटा ग्रान्ड यसो प्रोग्राम हुँदाखेरि चाहिँ आउने नानीहरू एकदम जोस भएर आउँछ।
जो मुख्यमन्त्रीको भिजन छ स्पोर्ट्सलाई लिएर, त्यो सबै कार्यान्वयन भएर भयो भने सिक्किममा सबै नानीहरूले स्पोर्ट्समा धेरै राम्रो भविष्य बनाउन सक्नेछन्।
धन्यवाद। हामी स्पोर्ट्सको कारणले गर्दाखेरि नै आज यहाँ अघि आज हाम्रो सिएम साहबलाई भेट्न पाइयो र आज हामी स्पोर्ट्समा नहुनु हो भने सायद उहाँसँग हामी आज भेटघाटमा हुने थिएन होला र यसरी नै अहिले आउने युवा भाइ बहिनीहरू पनि अघि बढेर जान सकोस् भन्ने।
मेरो मेसेज चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले चाहिँ मेहनत गऱ्यो भने चाहिँ फल पाइन्छ होइन। उहाँहरूले नोटिस गर्नुहुन्छ, राम्ररी अगाडि बढ्नु सकिन्छ। त्यही कारण चाहिँ अल्छी नहुनुहोस्, अगाडि बढ्नुहोस्, मेहनत गर्नुहोस्।
र यो हाम्रो स्पोर्ट्स चाहिँ के हो भने चाहिँ एउटा नानीहरूलाई, आउँदो भविष्यको नानीहरूलाई चाहिँ एकदम राम्रो हुनेछ भनेर सोच।
आउने दिनमा हाम्रो स्पोर्ट्सले चाहिँ अब हाम्रो भाइ बहिनीहरूलाई चाहिँ राम्रो बाटोमा लान्छ भनेर त्यही आशा छ। र हामी आज यसो एवार्ड थाप्दा धेरै खुसी लागिरहेको छ हामीलाई। हाम्रो भाइ बहिनीहरूले पनि हामीलाई देखेर यसरी चाहिँ राम्रो बाटोमा जाओस् भनेर चाहिँ त्यही भन्न चाहन्छु। Thank you.
Sports means I will be comfortable with Nepali, okay sir? So okay, so स्पोर्ट्समा भन्नु मतलब भनेपछि आज 29th of August, so ध्यानचन्दको लागि, हाम्रो लेट ध्यानचन्द सरको लागि हाम्रो यति साह्रो यो फङ्सनिङ पनि उसकै अनरमा गर्नुभएको हो हाम्रो। अन्त स्पोर्ट्स पर्सनको लागि हाम्रो लाइक मिडिया पर्सनलाई नै thanks गर्छु अहिले हालैमा। अन्त किनकि उताहरूले गर्दाखेरि नै अहिले हामीले यो अपर्च्युनिटी पाउनुहुँदैछ। अन्त युथ अफेयर्सहरूलाई हाम्रो सानोदेखि लिएर ठुलोसम्म याद गर्नु, स्पोर्ट्स भन्ने चिज चाहिँ सानोदेखिले गर्ने मात्रै होइन, ठुलोले गर्दा पनि हुन्छ, जस्तोले गर्दा पनि हुन्छ। सो एडिक्सन फ्री हुन्छ, हामी स्टेज माइन्ड हुन्छ। जस्तै हाम्रो पिएस सरले भन्नुभयो कि तिनवटा डी याद गर्नुहोस् भन्नुभयो, त्यो चिजलाई म मेरो माइन्डमा माइन्डसेट गरेर चाहिँ त्यो राख्दैछु भनेर हुन्छ। Thank you, thank you sir.
धन्यवाद जान चाहन्छु स्पोर्ट्सलाई। र अब स्पोर्टले चाहिँ अब हामीलाई अब मेन्टली, फिजिकल्ली राम्रो गर्छ र होइन, आज स्पोर्ट डे हो र मलाई खुसी लागिरहेको छ अब एउटा स्पोर्ट पर्सन भएर। Happy sport day everyone, thank you.